त्यहाँ जुत्ता फ्याक्ट्री छ, अवैध रूपमा चलाइरहेको एउटा जुत्ता फ्याक्ट्री छ। त्यसले गर्दाखेरि मेरो घरसित यस्तो भयो। यो घरको यो साउ, यो यहाँ जयराम श्रेष्ठ भन्ने छ।
हजुर।
त्यसले भाडाको लागि एकदम यस्तो गरेर यस्तो बनाएको यो।
यहाँ अगाडि जुत्ता फ्याक्ट्री छ।
अवैध हो, दर्ता सर्ता केही पनि छैन होइन, म यही घरको मान्छे हो।
हामी यहीँ अगाडि थियौँ होइन, एक्कासी के अरे मुस्लो आयो, मुस्लो आइसकेपछि हामीले भने आग लागि भयो भनिसकेपछि त्यसपछि गएर कहाँ हो या हो भनिसकेपछि यताबाट पुरै धुवाँ आयो।
हजुर।
धुवाँ चाहिँ हामीले प्रहरीलाई खबर गऱ्यौँ सयमा। त्यसो भए विद्युत प्राधिकरणलाई गऱ्यौँ, विद्युत प्राधिकरण आएर बत्ती काट्यो, बत्ती काट्यो। त्यसपछि हामी यता सामान निकाल्न लाग्यौँ। त्यसपछि गएर सर यो पुरै के अरे एउटा दमकल आयो अगाडि, दमकल आइसकेपछि यताबाट हाल्नुहोस् भनिसकेपछि अर्को दमकल आउँदैछ भनिसकेपछि यो जुत्ता र चप्पलको कारखाना हो, तर कसरी भयो आग लागि के भयो भन्ने कुरो कुनै थाहा छैन। हामी एउटा के अरे यहाँ आएर लगभग के अरे 1.5 घन्टा भयो सर यो आग लागि भएको।
जुत्ता कारखाना भएदेखि त्यहाँनिर कच्चा पदार्थहरू धेरै हुन सक्छ। अर्को एउटा दमकल पनि कसरी हाल्न जान।
सर, यो घटनाको बारेमा अलिकति जानकारी गराइदिनु न।
हजुर,
यो घटनाको बारेमा अलिकति जानकारी गराइदिनु, कसरी भयो, कतिखेर भयो?
खोइ हजुर, म त त्यति आइपुगेको थिइनँ हजुर, अरूलाई सोध्नु होला। म त अहिले भर्खर आयो, एक घन्टा जति भयो आएको। उहाँहरूलाई थाहा होला, उहाँहरूलाई सोध्नु, उहाँहरूलाई सोध्नु।
दमकलले आगो निभाउने प्रयास गरिरहेको छ तर सफल हुन सकेको छैन।
कारखानामा राख्ने दिदी नै होइन।
दयारामलाई चाहिँ ल्याएर बाल्नुपर्छ आगो बाल्नु। त्यो कहाँ गयो त्यहाँ गोखाला? खालि पैसा लिएर खालि भाडालाई म चाहिँ दुनियाँ घरमा टाँसेर खाइदिएर आउने। दयारामलाई मैले 50 चोटि भनेको थिएँ यस्तो हुन्छ भनेर, जम्मै चोर चाहिँ त्यो दयाराम पनि म सबै चाहिँ दयारामलाई मैले 50 चोटि भने यस्तो हुन्छ भनेर।
सर यहाँ अलिकति
खालि पैसा अब तिर्छ नि त, पैसा नतिरोस् न।
सर यहाँ के थियो अलिकति जानकारी गराइदिनु न। अलिक के थियो यहाँ अलिकति जानकारी गराइदिनु मलाई।
हजुर, यो त्यहाँ जुत्ता फ्याक्ट्री छ, अवैध रूपमा चलाइरहेको एउटा जुत्ता फ्याक्ट्री छ, त्यसले गर्दाखेरि मेरो घरसित यस्तो भयो।
यहाँ के थियो, यहाँ के को?
यो घरको यो साउ यो यहाँ जयराम श्रेष्ठ भन्ने छ, त्यसले भाडाको लागि जम्मै यस्तो गरेर यस्तो बनाएको यो।
हजुर, यहाँ अगाडि जुत्ता फ्याक्ट्री छ।
अवैध यो दर्ता सर्ता केही पनि छैन होइन। म यही घरको मान्छे हो, किन यो घर मेरो यो छ एउटा जुत्ता, यो दयाराम श्रेष्ठ भन्ने यो माथि छ, त्यसले दिएको हो यो। अवैध रूपमा दर्ता गरेर नाउँ केही छैन, अवैध चलाउने, अब भाडा खाने यही त हो नि तपाईँलाई।
यो अर्को घर चाहिँ हजुरको हो?
जति पानी हाल्यो उति ठुलो निस्किरहेछ। सर त्यो सुन्नु न, त्यो फायरको टोली उनीहरू छ, फायरको इन्चार्ज छ होइन। आएन नि उनीहरूलाई अहिले हाम्रो टोली अहिले खाली
अर्को दमकल पनि आयो होइन?
आयो।
गोरबारी यहाँ छ नि त।
कतिखेर?
ए माथि हुँदाखेरि हजुर त उता छिरिहाल्नु भयो, मलाई त यता छान्दै उठाउनु।
यहाँ काम गर्ने मान्छेले पाएन। ठुलो दमकल आइदिया भए अरू अरू आइदिया भए अस्पतालमा हुन्थ्यो कि। सुरुमा झन् हो कि हामी सामान निकाल्नतिर लाग्यौँ, त्यसपछि गएर के अरे आगो सुम्लो आइहाल्यो।
अनि उता गाडी स्कुटी सिलिन्डर निकाल्दा निकाल्दा उता
कसरी लाग्यो भन्ने कुरो थाहा छैन सर। हामी पनि हेरिरहेको थियौँ होइन, एकैचोटि धुवाँ आयो कि विद्युत सर्ट भएर हो कि अब के भएर त्यो आन्तरिक थाहा भएन। एकैचोटि उ भइसक्यो। त्यसपछि गएर हामीले प्रहरीलाई खबर गऱ्यौँ सयमा, पुरै मुस्लै आइहाल्यो।
आगोको मुसलै जाँदो रहेछ हुलुक्कै।
त्यसपछि हामी पनि बाहिर भाग्यौँ क्या त्यहाँबाट। लट्ठी हान्नु पर्यो। न हामी यहीँ अगाडि थियौँ होइन, एक्कासी के अरे मुस्लो आयो।
हजुर
मुस्लो आइसकेपछि हामीले भने आग लागि भयो भनिसकेपछि त्यसपछि गएर कहाँ हो या हो भनिसकेपछि यताबाट पुरै धुवाँ आयो।
हजुर हजुर हजुर
धुवाँ चाहिँ हामीले प्रहरीलाई खबर गऱ्यौँ सयमा। त्यसो भए विद्युत प्राधिकरणलाई गऱ्यौँ, विद्युत प्राधिकरणले आएर बत्ती काट्यो।
हजुर हजुर
बत्ती काटिसक्यो त्यसपछि हामी यता सामान निकाल्न लाग्यौँ। त्यसपछि गएर सर यो पुरै के अरे एउटा दमकल आयो अगाडि, दमकल आइसकेपछि यताबाट हाल्नुहोस् भनिसकेपछि अर्को दमकल आउँदैछ भनिसकेपछि यो जुत्ता र चप्पलको कारखाना हो, तर कसरी भयो आग लागि के भयो भन्ने कुरो कुनै थाहा छैन।
के कारखाना थियो
हजुर।
हामी एउटा के अरे यहाँ आइरहेको लगभग के अरे 1.5 घन्टा भयो सर यो आग लागि भएको।
कति बजीतिर लागेको छ?
यो ठ्याक्कै कति बजी लाग्यो, यो सुरु भयो?
समथिङ हजुरको 12 बजेर के अरे 11:45मा स्टार्ट भएको हो, 12:15सम्म हामी यहाँ कल गर्दै थियौँ।
हजुर
त्यसपछि तर आर्मीको साथीहरू आइपुगे, त्यसपछि ससरा आइपुग्यो, त्यसपछि नेपाल प्रहरी आइसक्यो, त्यसपछि गएर दमकल पनि आइसकेको थियो।
हजुर। यो हजुर यहीँको स्थानीय हुनुहुन्छ?
होइन, म त टाढाको, मेरो घर त कैलाली हो टिकापुर।
हजुर
म एउटा आफ्नै काम परिप्रेक्ष्यले म यहाँ आएको थिएँ, यहीँ नजिकै बस्छु म।
हजुर। कति साल भयो हजुर यहाँ बन्द थाले, कति समय भयो?
म बस्न लागेको त यहाँ 14-15 वर्ष भयो।
14-15 वर्ष भयो।
हजुर,
यो जुत्ता कारखाना, चप्पल कारखाना कति समय अगाडिदेखि यहाँ चलिरहेको थियो?
यो त लगभग 3-4 वर्षै भयो।
3-4 वर्ष अगाडिदेखि चलिरहेको थियो।
हजुर अँ, यो नुवाकोटको दाइको हो, नुवाकोट के अरे 13 को हो उहाँको घर होइन।
अनि हजुर, योभन्दा पहिला पनि यहाँ आगो लागि भएको थियो भन्ने जानकारी आयो, उहाँकै हो?
योभन्दा पहिला त उतापट्टि हो। हो,
ए हजुर। अनि यहाँको स्थानीयहरूले यो कारखाना यहाँ राख्न नदिएको भन्ने कुरा पनि हामीले सुनेका थियौँ।
त्यो त सर मलाई त थाहा भएन, म पनि हजुरहरू त यता बाहिरको मान्छे हो, मलाई पनि त्यो यता त विवरण थाहा भएन होइन।
हजुर हजुर
मैले देखे अनुसार सुरुमा के अरे आगलागी हुने बित्तिकै यो सामान हटाउने व्यक्ति म हो होइन। पहिलो प्राथमिकमा आएर यो मेसिन सेसिन यहीँ छन्, यहाँ मैले सब निकालिदिया हो।
हजुर हजुर
हामीले के अरे 10, 20, 25 जना आएर उहाँको सामान जति उठ्या छ हामीले निकालेर तल राखिदिएका छौँ सुरक्षित।
हजुर
जे होस् आधा सामान हामीले राखिदियौँ, अरू बाँकी के अरे अब योभन्दा माथि आगलागी भएको थियो। आगलागी भएको ठाउँमा यो घरहरूका के अरे सिलिन्डर सबै निकाल्यौँ हामीले, मान्छे चाहिँ तान्यौँ। अहिले मान्छे गइरहेछन् माथि, नगए जोखिमपूर्ण एकदम ठुलो धनधनको क्षति हुन्थ्यो।
हजुर हजुर।
हामीले के अरे हल्ला नगरेर कुनै पनि यो नगरिदिया भए।
अहिले चाहिँ कारखानाको मात्रै क्षति भयो, नत्र
कारखाना त पुरै अब ध्वस्त भयो। यो कारखाना वास्तविक यस्तो ठाउँमा के अरे राख्नै नहुने हो, घरहरूको बिचमा होइन।
हजुर।
अब उहाँहरूले कसरी राख्नुभएको उहाँहरूकै अब कुनै के,
यो गल्ती कसको हो? यो घरहरूको बिचमा राख्ने, यो समाजको बिचमा राख्ने, यो कारखाना राख्न दिने, यो गल्ती कसलाई भन्नुहुन्छ यो?
अब यो कसैलाई पनि भन्न सकिन्न सर, हामी त एउटा बाहिरको पब्लिक हो होइन, हामीले केही भन्न मिल्दैन।
हजुर। ए हस्, धन्यवाद, धन्यवाद, हस्।
ल
तर्के होइन, हानेको तानेको हो त्यो यतापट्टि कोटा।